संसारको सबैभन्दा साहसी पहाडहरूमध्ये एक नम्बरमा रहेको छ चीनको माउन्ट हुआमा रहेको आकाशे भर्याङ। जमिनबाट 5000 फिट माथि रहेको उक्त भर्याङ साहसी र प्रेरणादायी रहेको छ। जब आरोहीले उक्त भर्याङ चढ्न थाल्छ, बिस्तारै मनमुटुले सीमा नाघ्ने गर्दछ र सास फेर्न छाड्नेछन्। आउनुहोस् हेरौँ चीनको माउन्ट हुआमा रहेको आकाशे भर्याङ। संसारको सबैभन्दा खतरनाक भर्याङ चढेर माथि पुग्दा कस्तो हुन्छ? माउन्ट फुआ वा हुआसन चीनका 5 ठूला पहाडहरूमध्येका एक साहसी र खतरनाक पहाड रहेको छ, जुन यसको ठाडो र भिरालो ढलानले गर्दा उक्त ठाउँ विश्वमा प्रसिद्ध रहेको छ। यी ठाउँहरू हेर्दा सबै अविश्वसनीय र काल्पनिक जस्तै लाग्ने एउटा विशेषता रहेको छ, जुन बाहिर ठाडो र भिरालो पहाडहरूमा काठ लगायत फलामे तारहरूबाट भर्याङ खडा गरिएको छ। उक्त आकाशे भर्याङ पहाडको छेउमा बोल्ट गरिएको साँघुरो काठको बाटो बनाइएको छ। यसले पर्वतारोहीहरूलाई सरासर भिरको दृश्यहरूमा डोराउँछ, साथै हृदय विदारक अनुभव प्रदान गर्दछ। हामीलाई पहिलो नजरमा यो विश्वास गर्न गाह्रो हुन्छ, उक्त भर्याङ जो कोही पनि वास्तवमा चढ्न सक्दैन, जहाँ समात्नको लागि चेन र काठको सिँढीहरू धेरै साँघुरो रहेको छ। यो संसारको अचम्मको आश्चर्य मानव निर्मित दृश्य र गन्तव्य रहेको छ। यहाँ जब मानिसहरू चढ्न थाल्छ तबदेखि नै सबैभन्दा खतरनाक ठाउँहरू देख्न सकिन्छ, जसले गर्दा प्रत्येक पाइलामा तल झर्न खोज्छौँ। तलको जमिन झन्झन टाढा खस्दै गएको जस्तो देखिन्छ। आकाशको भर्याङ लगभग 90 डिग्रीको ठाडो उकालो रहेको छ। उक्त भर्याङमा हिँडिरहँदा आफू र पृथ्वी बीचको खाडल जस्तै देखिने, शून्यमा उभिए जस्तै लाग्ने एउटै मात्र कुरा भनेको हातको मुठीमा रहेको चेन र प्रत्येक काठको पाइला पाइलामा रहेको पक्रने हुन्छ। यसै ठाउँमा यसै समयमा कुनै बेला गलत ठाउँमा पाइला चालियो भने खतरनाकमा पर्न सकिन्छ। आकाशको भर्याङ चढ्नु केवल शारीरिक शक्तिको बारेमा होइन, मानसिक दृढताको बारेमा पनि उत्तिकै ठूलो भूमिका रहन्छ। प्रत्येक पाइला साहस र जीवनको परीक्षा जस्तो लाग्न सक्छ। उचाइको डर त छँदैछ, तर त्यहाँ एक प्रकारको उत्सुकता र उत्साह पनि भरिएको हुन्छ, जुन ठाउँमा आफू पुग्ने गन्तव्य हो र त्यस ठाउँमा कस्तो होला। जब गन्तव्यमा पुगिन्छ वा भर्याङमा चढिसकिन्छ, त्यसपछि भने उक्त ठाउँबाट रमाइलो र माइलौं टाढासम्म विभिन्न दिशामा रहेका दृश्यहरू देख्न सकिन्छ। यस्ता प्रकारको आकाशे साहसिक भर्याङ चढ्नु सबैको लागि भने पक्कै सजिलो भने होइन, तर हिम्मत गर्नेहरूका लागि भने साहसीको यात्रा भने पक्कै हुन सक्छ। अन्त्यमा हाम्रो कुरा राखेका छौँ, अवश्य हेर्नुहोला। के तपाई पनि यस्ता साहसिक यात्रा गर्दै हुनुहुन्छ या गरिसक्नुभयो? यदि यस्ता साहसिक यात्रा गर्नुभएको छैन भने अवश्य गर्नुहोला। यस्ता साहसिक यात्राहरूले तपाईमा साहस दिन्छ, ऊर्जा दिन्छ र आत्मविश्वास बढाउँछ, जसले गर्दा तपाईको जीवनलाई सफलतामा पुर्याउन पनि सहयोग गर्दछ। यही वा यो ठाउँ नै जानुपर्छ भन्ने छैन। आजभोलि नेपालमा पनि धेरै ठाउँहरूमा सिसाको पुल, लामा लामा झोलुङ्गे पुलहरू बनेका छन्। यस्ता ठाउँहरूमा हिँड्नुहोस्, जसले गर्दा तपाईमा ऊर्जा मिल्छ, साहस मिल्छ र तपाईमा भएका नैराश्यतालाई पनि हटाउने काम गर्छ र तपाईको सफलतामा धेरै ठूलो सहयोग मिल्छ। हेर्नु भएकोमा धन्यवाद। तपाईको प्रतिक्रिया कमेन्ट बक्समा अवश्य राख्नुहोला।